खानिदिने, मान्छे मरेपछि औषधि ल्याएर खानिदिने।
होइन, अब गर्ने के त? अब तपाईँको कुरा पार्टीले सुन्दैन, टिकट गइसक्यो, गर्नुहुन्छ।
यो त हामीसँग त सङ्गठनमा काम गर्ने हामी होइन, सङ्गठनमा काम गरेर हामी एउटा दिदीलाई चाहिँ अगाडि बढाउने हामी, अनि अर्को आएर फुत्त चोरपाट आउने।
तपाईँले भनेको मान्छेले नै टिकट पाउनुपर्छ भन्ने त होइन नि त।
सर सर
पार्टीमा त विधि हुन्छ, प्रक्रिया हुन्छ, उहाँहरूले
जित्न सक्ने व्यक्तिले
गलत होइन,
जित्न सक्ने
टिकट पाउने होला नि, होइन?
यदि माया गुरुङ गलत थिइन् भने हामी माया गुरुङलाई सपोर्ट गर्दै गर्दैनौँ, यति कुरा बुझ्नुहोस्। Who is Ajay Shrestha हामी चिन्दैनौँ होइन।
ल त्यस्तो गर्न सक्नुहुन्छ भने माया गुरुङले स्वतन्त्र उम्मेदवार दिनुहुन्छ, पार्टी छोडेर स्वतन्त्र उम्मेदवार दिएर जिताएर देखाउनुहोस् नि त।
माया गुरुङ यदि मैले भने नि माया भन्छौँ
तपाईँसँग त्यो दम छ?
जनमत प्रमाणित गर्ने हो,
हामी दिदीलाई रिक्वेस्ट गर्ने
तपाईँसँग त्यो दम छ?
जनमत प्रमाणित गर्ने हो नि त।
हामीले दिदीलाई रिक्वेस्ट गर्ने हो यो कुरामा।
तपाईँलाई लाग्छ के?
हामीलाई त लाग्छ हामी त माया गुरुङलाई भोट हाल्ने हो, होइन भने भोटै हालिँदैन, होइन भने भोटै हालिँदैन, त्यो मेरो अधिकारको कुरा हो।
पार्टीलाई लागेन, पार्टीलाई लागेन, पार्टीले टिकट दिएन, फ्याक्ट त्यही हो, नहाल्न पाउनुभयो। जनमत त नेताहरू त सडकमा प्रमाणित गर्ने होला नि त, जनमत ब्यालेटमा त्यो गर्नु पर्यो।
सकिन्छ त्यो कुरा, सकिन्छ। त्यो त आउँदैछ त दिन, तपाईँहरू आउनुहोस् न, आउनुहोस्।
ल त्यो गर्न सक्नुहुन्छ त? मनोनयन आजै हो, स्वतन्त्रले पनि नस्वतन्त्रले पनि।
ए छोड्नुहोस् न, त्यो त दिदीहरू हामी वर्कआउट गरिरहेको छौँ त, हामी एउटा टिम यता छौँ, एउटा टिम उता काम गरिरहेको छ होइन।
हवस्, धन्यवाद।
Thank you.
भनेपछि प्रक्रिया गर्नुहुन्छ?
त्यहाँ गर्दैनौँ हामी, सारा सदस्य भएर सहयोग गर्छौँ, तर उहाँलाई बिहा उम्मेदवार
आज हामी नोमिनेट गर्नु जानुपर्ने दिनमा आज यहाँ आएर कराउनु परिरहेछ। यो त चलखेल भएन नि त। किनकि अगाडि खबर गर्नु पर्थ्यो, योभन्दा धेरै दिन अगाडिदेखि कुरा भइरहन्थ्यो, त्यो बेलामा कहाँ थियो त?
अजय श्रेष्ठले पाएकोमा आपत्ति तपाईँहरूको होइन?
हामीलाई त हाम्रो माया गुरुङले पाउनु पर्थ्यो, यदि उहाँभन्दा अब्बल व्यक्ति कोही छ भने ल्याउनु पर्थ्यो नि त। नि लास्ट क्षणमा लास्ट आवरमा पाउने हो, त्यही पनि अजय श्रेष्ठले 2 नम्बरबाट दिएको होइन, 1 नम्बरबाट दिएको।
अजय श्रेष्ठलाई एक नम्बरबाट
अनि फेरि उहाँलाई भागभन्डामा पारेर 2 नम्बरमा पठाइदिने।
तपाईँले त हिजो पनि यहाँ लफडा गर्नुभयो, हातपातै भयो हिजो, अनि पार्टीले गरेको निर्णय त मान्नु पर्यो नि, परेन?
कस्तो उहाँले जे निर्णय गर्यो भने पठायो भने मान्नुपर्ने।
होइन, सभापतिले टिकट दिइहाल्यो त,
अनि हाम्रो अस्तित्व त के त? हाम्रो अस्तित्व के पार्टीमा?
सभापति हिजो यहाँ हुनुहुन्न थियो, सभापतिले टिकट दिएकै होइन,
हाम्रो अस्तित्व के पार्टीमा?
कसले दियो होला?
अहिलेसम्म
गणेश पराजुलीले दिनुभएको टिकट फोटो छ।
त्यही पनि पार्टीको निर्णय होला नि त, पार्टीको निर्णय होला नि त।
होइन, पार्टीको निर्णय भन्दा पनि कसलाई दिने भन्ने कुरा त जनता जनभाव अनुसार त्यो मिटिङ अनुसार गर्नु पर्यो नि त।
होइन, पार्टीको पार्टी त्यसो भए त पहिला नै उहाँले हामी त्यो जो जो नोमिनेट छ हामी निर्णय गरेर पठाउँछौँ, तपाईँहरू चुप लाएर बस्नुहोस् भन्नु पर्थ्यो नि त।
एक रुपी एकतो रूपमा गर्नु भएन नि।
पहिला चाहिँ हामी तपाईँहरू जिल्लाकोहरूले निर्णय गरेर पठाउनु, तपाईँहरूको अब्बल सबल व्यक्तिहरू को को हुनुहुन्छ, नोमिनेटमा को को पर्नु भएको छ तिनीहरूको नाम लिस्ट पठाउनु। तपाईँहरू अब सङ्गठन बनाउनुको कारणै भनेको तपाईँहरू पनि अब लायक हुनुहुन्छ, अब तपाईँहरूले आफ्नो प्रतिनिधित्व आफै छनौट गर्ने लायक हुनुहुन्छ, पठाउनु भनेर पहिला चाहिँ हामीलाई त्यस्तो भन्ने, अहिले आएछ पार्टीले निर्णय गरेर पठायो, त्यो त उहाँले पहिला भन्नु पर्थ्यो नि त हामीलाई।
अझ श्रेष्ठ चर्चित व्यक्ति होला नि त, तपाईँको पहिलो उम्मेदवार चर्चित हुनुहुन्थेन होला।
तिमीहरू चुपे होइन, कस्तो त चर्चित व्यक्ति चाहिएको हो के? माया गुरुङ चर्चित हुनुमा के कमी छ? माया गुरुङले व्हाइट हाउसबाट सम्मान ग्रहण गरेको, नेपालको राष्ट्रपतिबाट हजुर उहाँ सगरमाथा पर्वतारोही, एसियाको होइन 7वटा कन्टिनेन्टको सबै उच्च हिमालहरू पर्वतारोहण गर्ने, अहिले जिएसटीको पूर्वदेखि पश्चिम सम्पूर्ण हिमालहरू चढ्ने अभियानमा उहाँ एक्लै होइन, अझ अरू महिलाहरू पनि बोकेर हिँड्नु भएको छ।
पर्वतारोही हो होइन उहाँ चाहिँ, पर्वतारोही होइन?
कस्तो त चर्चित चाहियो तपाईँलाई?
के चलखेल भयो भन्ने हो त?
कस्तो चर्चित चाहियो?
किन नदिएको त टिकट उहाँलाई? तपाईँले के लाग्छ?
विवादात्मक कुरा गरेर 2 मिनट चर्चित हुँदैमा चर्चित हुन्छ कि? कस्तो चर्चा चाहियो तपाईँलाई? के को चर्चा चाहियो? अहिलेको चर्चित हुने खालको मान्छे चाहियो?
होइन, के को चलखेल भयो भन्ने लाग्छ? के को चलखेल?
चर्चा चाहिँ भनिरहेको छु त, हाम्रो माया गुरुङ हामीलाई हामीले सर्वसम्मत गरेर पठाएको माया गुरुङ हो, हामीलाई माया गुरुङ हुनुपर्छ, हामीलाई अरू मान्ने छैन।
त्यसो के गर्नु तपाईँहरू? अब माया गुरुङलाई स्वतन्त्र उम्मेदवारी दिन लाउनुहुन्छ, के गर्नुहुन्छ?
त्यो त उहाँको इच्छाको कुरा हो नि त।
होइन, माया जसको लागि तपाईँ बोल्दै हुनुहुन्छ
हामी त स्वतन्त्र उम्मेदवार, हामी किन घन्टी चिन्हमाथि किन हाम्रो घन्टी चिन्ह मुनि किन हामी उभिने?
होइन, उहाँलाई त टिकट
हामी अहिले घन्टीमा किन आउने? उहाँलाई स्वतन्त्र उम्मेदवार दिनु लाउने भए उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ।
माया गुरुङ कहाँ हुनुहुन्छ? उहाँलाई टिकट लिने यहाँ बोलाउनुहोस् न।
बोलाएको हिजो बोलाएर अपमान गरेर पठाउनु भयो, हिजो अपमान गरेर कसलाई बदनाम गर्नुभयो?
यता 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 हेर्नु न,
पार्टीको बदनाम
के को पार्टीको बदनाम?
माया गुरुङले समर्थन गर्नुभयो होला नि त अजय श्रेष्ठ।
कस्तो पार्टीको बदनाम हुन्छ? त्यो पार्टीले जे
माया गुरुङ ल्याउनुहोस् न यहाँ।
यता यता यता।
निर्णय गरे पनि, पार्टीले जे निर्णय गरे पनि मान्नुपर्ने, सही गलत जे पनि निर्णय गरे पनि हामीले मान्नुपर्ने।
बाघी उठाउने अब उहाँलाई, माया गुरुङलाई बाघी उठाउने हो अब, माया गुरुङलाई बाघी उठाउने।
बाघी उठाएर
के भन्नुभयो?
हामी पार्टीलाई घात गर्ने काम गरेको
होइन, उहाँलाई हिजो यहाँ अपमान गरेर पठाएको छ, उहाँ यहाँ आउनुहुन्न,
आउनुहुन्न।
अझै माथि पनि हातपात भयो नि त हिजो यहाँनिर पार्टी कार्यालयमा
अपमान गरेर पठाएको छ। कसले गर्यो
हात पात भएको होइन, हामी
यस्तो
हातपात?
माथि भएको देख्नु भएन, हामी माथि भएको झ्यालबाट टिकट लिएर लखन पठाउने मान्छेलाई
हामी माथि भएको हातपात हामीले गरे होइन। एकजना उहाँहरूको एक धेरैजना
मिलेर जाँदा झ्यालबाट टिकट दिनुपर्छ, मिलेर जान हामी पनि सल्लाह गरेर हुँदैन थियो, झ्यालबाट टिकट दिनुपर्छ।
कहिलेको अहिले उहाँ अहिले मात्र प्रत्यक्ष उम्मेदवार भएको होइन, योभन्दा अगाडि दुईचोटि लडिसकेको। रासो जुन बेलामा रास्वपा थिएन त्यो बेलादेखि रास्वपा भनेर,
हार्नुभयो, त्यही भएर नपाएको।
अनि हार्ने बेलामा चाहिँ उहाँलाई उठाउने, जित्ने बेलामा चाहिँ अरूलाई उठाउने, के भन्नु होला हो भने?
अनि जित्छ भन्ने के ग्यारेन्टी छ अहिले चाहिँ?
तातो भात पाकेपछि त खानालाई चाहिँ अरूलाई बोलाउने, अनि हामीले हेरिरहनु पर्ने, भात पकाउने, दुःख गर्ने, चामल रोप्ने, उमार्ने पिन्नेसम्म हामी गर्ने,
अहिले जित्छ भन्ने के ग्यारेन्टी छ त?
अहिले चाहिँ ग्यारेन्टी छ त उहाँले जित्छ भन्ने?
खाने चर्कोलाई बोलाउनु छ नि, किन छैन?
ग्यारेन्टी छ उहाँले जित्छ भन्ने? कसरी छ?
छ, उहाँ छ भने ग्यारेन्टी छ। अब हुन सक्दैन, अब छैन ग्यारेन्टी।
अब तपाईँहरू के गर्नुहुन्छ?
यदि माया गुरुङ भएको भए ग्यारेन्टी हुन्छ, अरू भए हुँदैन।
बाघी उठाउनुहुन्छ?
अब
अब के गर्नुहुन्छ? बाघी उठाउनुहुन्छ?
तपाईँहरू मात्र
हजुर,
अब बाघी उम्मेदवार उठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अब के गर्ने भन्ने कुरो निर्णय हुन्छ होला, जिल्लाको साथीहरू पनि बसेर मिटिङ बसेर निर्णय हुन्छ।
अब निर्णय हुन्छ। हामीले पनि यहाँ प्रश्न गर्न आएको छ, हामीलाई पनि जवाब चाहियो।
आज त अब अन्तिम दिन हो मनोनयन गर्ने, अब समय घर्किँदै
हामीलाई हिजो डिपी सरले हामीलाई भन्नुभएको छ कि यो फिर्ता लिने चान्स पनि हुन्छ, यसमा हामी विचार गरौँला भनेको छ। हामी त्यसकै आज हामीलाई त्यसको जवाब चाहिएको भएर हामी यहाँ आएको।
म्याम सुन्नु न, एउटा अन्तिम प्रश्न हो।
हजुर,
जस्तो यहाँ
डिपी अर्याललाई कसरी भेट्नुहुन्छ? भित्र जानै दिनु
होइन, उहाँहरूले त जनता, उहाँहरू यो पार्टी नयाँ भएको र उहाँहरू आउनु भएकै कारणले जनताले सजिलै भेट्न सक्ने, जनतासँग साक्षात्कार गर्न सक्ने भनेर खोले होइन त यो पार्टी, अरू पार्टी भने भिन्न होइन त। अब उहाँलाई के हामी भेट्नुलाई उहाँको आफ्नै हामी रास्वपाका हामी सदस्यहरूले हामीले पद वहन गरेर बसेकोहरूले के हामीले एपोइन्टमेन्ट लिनुपर्ने, त्यो पनि गरौँला, कुर्नु पऱ्यो कुरौँला, रातभरि सुत्नु पऱ्यो यहीँ ओछ्यान लगाएर सुत्यौँला।
जस्तो म्याम सुन्नु, अन्तिम प्रश्न तपाईँलाई, जस्तो यहाँ कतिपय पैसाको चलखेल भयो भनेर पूर्व सांसदले नै फेसबुकमा लेख्नुभयो, त्यो खालको चलखेल भयो भन्ने हो?
त्यो मैले देखेको छैन, त्यो मैले नदेखेको कुरा मलाई थाहा छैन। त्यो के चलखेल भयो, कस्तो चलखेल भयो, त्यसैको प्रश्नको लागि यहाँ के भइरहेछ भन्ने कुरा हामी पनि बुझ्न चाहन्छ। हाम्रो अधिकार छ, हामीले चयन गरेर पठाएको प्रतिनिधि यहाँलाई छनौट भएन, त्यसको लागि हामी पनि प्रश्न गर्न यहाँ छौँ।
ल तपाईँको परिचय भनिदिनु, पार्टीको जिम्मेवारी र परिचय।
मेरो नाम निमा एन्चन योल्मो हो। म हेलम्बु 1बाट, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिको रूपमा छु।
अजय श्रेष्ठ त्यहीँको बासिन्दा हो कि होइन?
कुन क्षेत्र नम्बर 2 को होइन, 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 होइन।
होइन।
हजुर,
होइन, न्याय भएन भने अब सिन्धुपाल्चोक 2मा हामीले अब पछि घन्टी ठिक छ, हामी सधैँभरि समर्थन गर्छौँ, तर अजय श्रेष्ठलाई समर्थन गर्दैनौँ, त्यही हो।
अनि सधैँ समर्थन गर्छु भन्नुहुन्छ, अजय श्रेष्ठलाई समर्थन गर्नु,
होइन, उहाँ त भोलि के भने यहाँबाट केही गरी भोलि यता सिन्धुपाल्चोक 2मा उहाँले भोलि भनौँ न चुनाव भएपछि हार्नुभयो भने नि त्योभन्दा पछाडि अजय श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी चिन्नुहुन्न, अजय श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी पनि चिन्नुहुन्न, सिन्धुपाल्चोक पनि चिन्नुहुन्न, आफ्नो काममा लाग्ने खालको मान्छे हो उहाँ त।
अनि अजय श्रेष्ठलाई समर्थन नगर्ने रे कि कसरी घन्टीले हारेन भने? हजुर,
त्यही भएर चाहिँ हामीले हुँदैन भने ल त्यही हो सर,
होइन, अब जिताउनु चाहिँ कसलाई हुन्छ? तपाईँ अजय श्रेष्ठलाई जिताउनु समर्थन गर्नुहुन्न तपाईँहरू, अनि कसले जिताउने त अब?
हामी गर्दैनौँ।
कि स्वतन्त्र उठाउने हो?
हामी माया गुरुङ त्यस्तो स्वतन्त्र
एकछिन अब हामी माया गुरुङ सबैलाई स्वीकार्छौँ।
अनि यहाँ माया गुरुङ आउनु भएको छ,
हजुर,
आउनु भएको छैन। हिजो यहाँ अपमान गरेर पठाइएछ, हिजो अपमान गरेर पठाइएछ, हामी त्यही न्याय खोज्न आएको।
सम्बन्धित मान्छेले हुनुहुन्न, हजुरहरू किन कराइरहनु भएको छ खास?
हाम्रो सिन्धुपाल्चोकको आत्मामा माया गुरुङ भएको र त्यही माया गुरुङको आवाज हामी बोल्दैछौँ।
जो मान्छे त्यो मान्छे छैन।
तपाईँहरू त रासपाकै हुँदै गर्दाखेरि हिजो आशिका तामाङ दिदी पनि यहाँ आउँदाखेरि विरोध भएको थियो, त्यति बेला तपाईँहरू हुनुहुन्न थियो। अब आफ्नो ठाउँमा हुँदाखेरि तपाईँहरू आएर आवाज उठाउने, हिजो अस्ति पनि त गल्ती भइरहेछ, बारम्बार कुरा आइरहेछ।
हामीलाई माया गुरुङ भन्ने जान्ने मान्छे चाहियो, हामीलाई त्यही भन्न आएको।